अहिले अब टाइम भएको छैन रहेछ, सो let's बाहिर नै अलिकति एक्सप्लोर गरौँ होला। अहिले प्रायः सबै बन्दै रहेछ, खोलेको छैन। पर सम्झाउनु पर्यो। जापान आउँछु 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 भन्ने जापानको एउटा ठुलो सपना थियो, सपना चाहिँ पुरा भयो है। होपफुली फेरि पनि आउनु पाऊँ नेक्स्ट टाइम। जति पनि ट्राभलर्सहरू छ, इन्ट्रेस्टेड पर्सनहरू ग्रुपमा आयो भने चाहिँ तपाईँहरूलाई एटलिस्ट ट्रान्सपोर्टेसनमा चाहिँ धेरै हेल्प हुने रहेछ है। सो जस्तो अहिले अब ग्रुप टुरमा अहिले मैले प्याकेजमा गरिरहेको छु सबैजनालाई है, उहाँहरूलाई सबैजनालाई एकदमै अब इन्डिभिजुअली गर्छौँ भन्दाखेरि अलिक सस्तै पर्छ। मर्निङ वक गर्नु पनि राम्रो रहेछ यहाँ जग्गा। कता कता लाचुङ लाचुङ खालको टाइपको जग्गा हो, माथिको त्यो याक्छेदेखिको माथिको जग्गाहरू टाइपको, कता कता साइलेन्स मजाको। नयाँ नयाँ प्लेसहरू, नयाँ नयाँ जग्गाहरूलाई पनि एक्सप्लोर गर्नु पऱ्यो नि, कति है घरमै मात्रै बसिबस्ने। मेरो गेस्टहरू सबैजना अहिले उठेको छैन, अहिले सुतिरहेको होला, टाइम डल्लैछ। अस्ति भियतनाम जाँदाखेरि पनि ट्रिप त राम्रै भयो, तर त्यस्तो डरलाग्दो खास चाहिँ लागेन, तर मजा आयो। तर जापानको चाहिँ एकदमै राम्रो थियो, राम्रो भयो। जग्गाहरू चाहिँ के राम्रो राम्रो यहाँनिर। यहाँ त यस्तै यस्तै टाइपको सबैको जग्गाहरू। So beautiful. Wow. त्यहाँ पर मान्छेले गाडी धुँदै रहेछ। गाडीहरू पनि कम्ता मजा मजाको नि त। फेरि केटीहरूले कुदाउने गाडी पनि सानो खालको मजाको रहेछ, चिटिक चिटिक परेको। गाडीहरू पनि यति राम्रो राम्रो गाडीहरू छ, लोभै लाग्दो। नर्मल मान्छेको पनि गाडीहरू कस्तो दामी दामी छ। यहाँको मान्छेहरूले चाहिँ पैसा चाहिँ हो, पैसा चाहिँ फ्याँक्दो रहेछ। इलेक्ट्रोनिक जति पनि छ यहाँनिर, अब उनीहरू चाहिँ एकदमै राम्रो। यो मेरो अगाडि जुन चाहिँ यो गाडी देख्नुहुँदैछ, डल्लो गाडी, मेरो अगाडि जुन चाहिँ यो देख्नुहुँदैछ यो गाडी, यो चाहिँ प्रायः जस्तो यहाँ चाहिँ केटीहरूले यो टाइपको गाडी कुदाउँदो रहेछ। यहाँ हेर्नुहोस्, यस्तो गाडीहरू त अब कति छ, आमा, एक सय एक दैलै पछाडि। वाह, So beautiful. Wow. Finally म यो स्पटमा आइपुगेको छु, तर यो स्पटको नाम चाहिँ के हो मलाई थाहा भएन, किनभने सबै जापानिज ल्याङ्ग्वेजमै छ नि त। यो विशेष गरी यो लेकलाई चाहिँ के भन्छ थाहा छैन। यो जुन चाहिँ मेरो अगाडि तपाईँले यो देख्नुहुँदैछ यो गाडी, यो चाहिँ विशेष गरी यहाँको केटीहरूले कुदाउँदो रहेछ नि त। यो गाडी चाहिँ लेडिज फिमेलहरूले। सो भेरी इजी ह्यान्डी यस्तो गाडीहरू छ, दामी दामी गाडीहरू। मजा आएको रहेछ गाडी त। घरै पछि गाडीहरू एक सय एक सबै राम्रो राम्रो। World Heritage Fujisan. Okay. यसरी रहेछ वर्ल्ड हेरिटेज फुजिसान। यो जुन चाहिँ लेकको विषयमा यहाँनिर मेन्सन गरेको रहेछ है। फुजिसान स्क्वेयर, फुजिसान। यो चाहिँ रहेछ फुजिसान सिक्रेट प्लेस। यसको चाहिँ म्याप चाहिँ यहाँ छ। यसलाई चाहिँ फेरि लेक मोटोसुकु। मेरो अगाडि देख्नुहुँदैछ बाइक दामी छ। यहाँको टोइलेटहरू पनि यति साह्रो निट एन्ड क्लिन छ, इभन पब्लिक टोइलेटहरू पनि। सो यो जग्गालाई चाहिँ लेक मोटोसुकु भनेर चाहिँ भन्दो रहेछ। लेक मोटोसुकु। लेक मोटोसुकु, मोटोसुकु।
यो चाहिँ हो म बसेको होटल है, मोटोसुकु फियोनिक्स होटल। यो चाहिँ हो मोटोसुकु फियोनिक्स होटल। अब चाहिँ जाउँ होला। Almost heaven, West Virginia, to this mountain, Shenandoah River. Oh my God. Oh my God. So finally मेरो गेस्टहरू चाहिँ उठेर पनि रेडी भइसकेको छ। सो उहाँहरू सबैजना बाहिर निस्किरहेको छ। यो चाहिँ छ मोटो hotel. Hello everyone, good morning. How are you all? So how's your last night sleep? Good? Did you sleep well all?
Okay.
Very early, huh?
Yeah, very by 5 o'clock.
Yeah, 5 o'clock.
See?
Yeah, correct.
That's really nice, huh? Mount Fuji. You feeling cold?
Cold.
Are you cold? Me average. Me no. Me no. त्यो परको चाहिँ देख्दै गरेको चाहिँ माउन्ट फुजी, तर अब यहाँबाट राम्रोसँग क्याप्चर नै हुँदैन रहेछ कि, जुम गर्दाखेरि मात्रै हुन्छ। यस्तो छ। Thank you. Mount फुजीको यो रहेछ, ब्रोसर रहेछ। यो चाहिँ रुमको ट्यारिफहरू चाहिँ यहाँ छ। माउन्ट फुजी। सबै। यो चाहिँ हो उनीहरूको Mount Fuji, one of the best peak. अब चाहिँ म चाहिँ मेरो रुमपट्टि जाँदैछु। यहाँभित्र चाहिँ त्यति साह्रो वार्म छ, अब हिटर सबै अन रहेछ हो। रुममा पुगेर अलिक चार्ज गर्नु पऱ्यो। यहाँको चाहिँ यस्तो छ एन्ट्रेन्सहरू मजाको। मेरो रुम नम्बर चाहिँ छ 137। 137 चाहिँ मेरो रुम नम्बर हो। ए, 137 उतै गएछ नि।
यो चाहिँ हो मेरो रुम नम्बर। सो यहाँ गएर चाहिँ हल्का ट्याक गर्नु पऱ्यो। लु त, अब प्याकिङ गर्नु पर्यो। सो प्याकिङहरू गर्नु पर्यो। रुमको हालत यस्तो छ। Hi, good morning. Hello everyone, हिजो चाहिँ हामी बेलुका आइपुग्यौँ यहाँनिर है। सो एकदमै अहिले जुन चाहिँ जग्गामा छु म चाहिँ यहाँ ठिक्कै माउन्ट फुजीको अपोजिटमा होटलमा छु। यहाँ तपाईँहरूलाई म देखाउँछु है। माउन्ट फुजी यो जुन चाहिँ छ यो पिक है, अब जापानको चाहिँ one of the best peak रहेछ होइन। सो एकदमै टुरिस्ट पोइन्ट। हिजो हामी गएको थियौँ, तर अब अनफर्चुनेटली राम्रोसँगले देख्नु पाएन किनभने क्लाउड्सहरू थियो, बादलै बादल है। So I will show you surroundings एरियाहरू यहाँको। एनिवेज, यहाँको भ्यूहरू चाहिँ यस्तो छ। यो जति पनि बसहरू देख्नुहुँदैछ, यो सबै बसहरू चाहिँ जति पनि हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजहरूबाट जुन चाहिँ वर्ल्डबाट टुरिस्टहरू आउँछ। सो जापानको जुन चाहिँ यो टुरिस्ट बसहरू चाहिँ यस्तो रहेछ, सबैजना यसरी ग्रुप ग्रुप भएर यसरी ग्रुप टुर बनाएर यसरी बसहरूबाट बुक गरेर आउँछ। सो हाम्रो गाडी चाहिँ यो हो, 777 भएको चाहिँ। र अहिले 7 ओ क्लकमा ब्रेकफास्ट छ हाम्रो। र हामी बसेको होटल चाहिँ यो हो, हिजो बसेको होटल है। यो चाहिँ छ हिजो हामी बसेको होटलको। यो चाहिँ हो मोतोसु फियोनिक्स होटल। सो यसमा चाहिँ हामी बसेको है। अब भोलि चाहिँ, आज चाहिँ हामी फर्किने हो। यहाँनिर जुन चाहिँ तपाईँले देख्नुहुँदैछ यो चाहिँ माउन्ट फुजी हो। अलिकति जुम गरेर हेर्छु है त।
यो चाहिँ जुन चाहिँ देख्नुहुँदैछ तपाईँले, यो चाहिँ हो माउन्ट फुजी। यो विशेष गरी यो जुन चाहिँ पिक देख्नुहुँदैछ है, सो यो चाहिँ Mount Fuji. Okay. So let's explore गरौँ अलिक प्लेसहरू है, कस्तो छ हेरौँ। ओभरअल आजको वेदर चाहिँ एकदमै राम्रो छ। सो मजा आउने भयो। अब टोकियो पुगेर चाहिँ फुजीहरू पनि जाने हो। यहाँको चाहिँ होटल्सहरू यस्तो छ है, मजाको रहेछ। सो टेम्परेचर भन्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ एकदमै कस्तो भन्नु अब जाडो नै छ। मोस्ट प्रोबब्ली 3 to 4 डिग्रीको बिचमै छ। सेम लाइक यहाँ दार्जिलिङको अल्टिच्युडहरू जतिकै रहेछ अहिले, जाडो जाडै छ। यहाँको चाहिँ घरहरू यस्तो टाइपको छ, मजाको हेर्नु न, मैलाहरू नै छैन। बास्केटबल कोर्टहरू होला यो, सो ब्युटिफुल। वाउ। तपाईँहरूले यहाँनिर चाहिँ अलिकति पनि मैलाहरू कहीँ फ्याँकेको देख्नु सक्नुहुँदैन क्या। यति साह्रो निट एन्ड क्लिन। हिजो जहाँ जहाँ पनि म घुमेँ, आजसँग डे फिफ्थ भयो है। सो बिगिनिङ होटल जिफुदेखि स्टार्ट गरेको हामीले। सो ओभरअल अहिलेसम्म सबै राम्रो नै छ। मैले भन्नुपर्दाखेरि चाहिँ ओभरअल अहिलेसम्मको चाहिँ यो जुन चाहिँ फियोनिक्स होटल छ, I think this is one of the best है मेरो लागि चाहिँ। अन्त अब टोकियोमा जुन चाहिँ हामी जाँदैछ आज, 2 घन्टा बादमातिर चाहिँ पुग्छ। यहाँदेखि बेसी टाढो छैन अरे। सो टोकियोको चाहिँ कुन चाहिँ होटल हुन्छ, एकदमै एक्साइटेड छु टोकियोमा गएर हाचिको स्टेसनमा पुग्नु, हाचिको स्ट्याचुलाई हेर्नु है। हेरौँ के हुन्छ, टाइम मिल्यो भने त्यहाँ जाने हो, किनभने त्यहाँको चाहिँ आइटिनेरीमा इन्क्लुड गरेको छैन रहेछ। सो let's see. पैसा फ्याँकेको अनुसार चाहिँ प्याकेज गुड, राम्रै छ। Nice weather. ग्राउन्डतिर यति पनि मैला छैन, हेर्नु है तपाईँहरूले। यति साह्रो निट एन्ड क्लिन। यो सबै टुरिस्ट बसहरू हो, यिनीहरू सबै टुरिस्ट बसहरू। घरहरू पनि के मजा मजाको रहेछ यहाँनिर है। फेरि सबैको अगाडिपट्टि यति साह्रो राम्रो राम्रो जग्गाहरू। सायद यिनीहरू स्टाफ क्वार्टर्सहरू केही होला योहरू। एकपल्ट।
प्रकारको कस्तो फिल हुँदैछ भने, जस्तै अब माथि हामी नर्थ सिक्किम जाँदाखेरि लाचेन लाचुङको मर्निङको जुन प्रकारको एउटा क्लाइमेट रहन्छ, जुन प्रकारको अल्टिच्युड हुन्छ मर्निङ बिहान है, सेम त्यस्तै नै एकदमै अब जाडो। अब म लाचुङतिर पनि त्यही त हो। यो टाइममा भन्नुपर्दाखेरि चाहिँ मर्निङमा त्यही हो, 2-3 डिग्री सेल्सियसहरू हुन्छ होइन। सो यहाँको पनि त्यस्तै रहेछ, जाडो चाहिँ जाडो। म चाहिँ छिट्टो उठेर नुहाइधुवाइहरू गरेर टी सर्टमा अलिकति आइदिएको। त्यस्तो डरलाग्दो चाहिँ अब जाडो चाहिँ भएको छैन मलाई चाहिँ, किनभने अलिकति हेबिट भएर पनि होला। टुरिस्टहरू सबै आउँदैछ। तपाईँहरूले मेरो च्यानल हेर्नुहुँदैछ, सो तपाईँहरूलाई मन पऱ्यो भनेदेखि चाहिँ टुर एसिया एक्सप्लोररलाई तपाईँहरूले kindly subscribe, like and share गरिदिनु होला, कमेन्ट्स पनि गरिदिनुहोस् है। मैले यो एक्सप्लोर गर्दैछु किनभने मेरो पनि कतिवटा अब लोकल हाम्रो क्लाइन्ट्सहरू हुन्छ होइन, जो चाहिँ विदेशतिर फरेनतिर आउने इच्छा हुन्छ, तर उहाँहरूलाई आइडियाहरू हुँदैन कतिजनालाई। सो उहाँहरूलाई म सबैको लागि चाहिँ यो भिडियोहरू बनाएको एक्सप्लोर गर्दैछु, सो that मैले उनीहरूलाई सबैजनालाई यो भिडियो माध्यम चाहिँ अलिकति नलेजहरू दिन सकौँ। र जो जो इच्छुक हुनुहुन्छ, इन्ट्रेस्टेड पर्सनहरूले कन्ट्याक्ट गरेर यो इन्टरनेसनल टुर, एसिया टुरको लागि चाहिँ गर्नु सक्नुहुन्छ है। सो तर minimum number of the person चाहिँ अबभ 10 नै हुनु पऱ्यो। Keep watching my channel, okay. अब बेसी उता चाहिँ नजाउँ होला, निकै लामो रहेछ। ओके, अब चाहिँ ब्रेकफास्ट गर्नु जानुपर्छ होला। के कति छ बजेछ है, टाइम त डल्लै छ। 7 बजी चाहिँ हाम्रो ब्रेकफास्ट। जापानको चाहिँ मेन चाहिँ के छ भनेदेखि चाहिँ तपाईँहरूको जापान टुर जो जो पनि गर्नु चाहनुहुन्छ इन्ट्रेस्टेड पर्सनहरू, डकुमेन्ट्सहरू जति पनि छ है, जस्तै अब तपाईँहरूको proper documents up to date हुनु पऱ्यो। ब्याङ्कको स्टेटमेन्टदेखि लिएर तपाईँहरू बिजनेसम्यान हुनुहुन्छ भने त्यसको कुनै पनि एउटा पक्का लाइसेन्सहरू है, सबै तपाईँहरूले अट्याच गरेर तपाईँहरूले दिनुपर्दो रहेछ। अन्त मिनिमम ट्राभलिङ गर्नुभन्दा 15 दिन अगाडि चाहिँ उनीहरूले जापान एम्बेसीले चाहिँ, जहाँ चाहिँ दिल्लीमा छ, उनीहरूले एक्सेप्ट गर्दो रहेछ। सो त्योभन्दा अगाडि चाहिँ तिनीहरू त एक्सेप्ट गर्दैन। मैले मेरो यो भिजा जापान एम्बेसीमा मोर देन लाइक 1 मन्थ अगाडि दिएको, दिनु त दिएँ नि, तर अब मेरो सबै त्यहाँनिर राखिदिएछ। तर अब ट्राभलिङको जुन चाहिँ डेट छ त्योभन्दा जस्ट 15 डेज अगाडि चाहिँ उहाँहरूले चाहिँ अब प्रोसिड अब गर्यो, भयो मेरो। सो फाइनली प्रे गर्दै थियो, सबै भयो। अन्त लक्किली अब आउनु पाएँ होइन, नत्र भने कतिजनाको भिजाहरू रिजेक्टहरू पनि हुँदो रहेछ। सो त्यसले गर्दाखेरि आफ्नो चाहिँ जति पनि डकुमेन्ट्सहरू चाहिँ एकदमै राम्रोसँगले गरिदिनुहोस् तपाईँहरूले, त्यति नै म तपाईँहरूलाई भन्न चाहन्छु है।
ओभरअल यो होटल पनि राम्रो छ हाम्रो। अहिलेसम्मको चाहिँ मलाई चाहिँ राम्रो लागेको चाहिँ यही हो। सो let's explore, भित्र पनि गरिदिउँ एक्सप्लोर है, तपाईँहरूलाई देखाइदिनु पऱ्यो भनेको। खै त यो सेटिङ्स अलिक मिलाउँ त। यस, ओके, तपाईँहरूलाई म भित्र लानु पऱ्यो, कस्तो छ है यहाँ देखाइदिनु पऱ्यो। सो यो भयो मेन एन्ट्रेन्स। तपाईँहरूले यसरी साइकल हायर गरेर लानु पनि सक्नुहुन्छ पे गरेर। होटलको अम्ब्रेला, होटलको ज्याकेटहरू यस्तो छ है। यो चाहिँ फियोनिक्स होटलको ज्याकेटहरू पानी पर्दा, भेरी नाइस। यो चाहिँ यहाँको होटलको सोभिनियर सप। यो चाहिँ मैले यहाँबाट किचेन किनेको छु 950 यानमा चाहिँ, ए सरी, 980 यानमा चाहिँ यहाँबाट मैले वान सेट किनेको छु। यो चाहिँ हो हाम्रो अहिले ब्रेकफास्टको लागि माथि जानु पऱ्यो, अहिले क्लोज छ, टाइम भएको छैन। यो चाहिँ मान्छेहरू जस्तो रिल्याक्स गर्ने जग्गाहरू चाहिँ यहाँबाट यस्तो छ है। हल्का यहाँ चाहिँ मान्छेहरूले, गेस्टहरूले यहाँ टक्क बसेर ड्रिङ्कहरू गर्दै या जाडो हुँदाखेरि आगो ताप्दै हो यहाँनिर। अहिले ब्रेकफास्ट चाहिँ हाम्रो 7 बजीदेखि छ, टाइम अलिक डल्लै छ। यो चाहिँ हो रिसेप्सन, रिसेप्सन हो। Wow. So breakfast चाहिँ रेडी भयो। अब चाहिँ ब्रेकफास्टको लागि चाहिँ हामी जाँदैछौँ। ब्रेकफास्टमा चाहिँ के के छ हेरौँ है।
Sir, good morning. Good morning, sir.
Good morning.
Where are you from?
Same group, same Asia group.
Malaysia.
Yeah.
Malaysia. Oh.
Hello, good morning.
Good morning.
के के हो यो? आजको ब्रेकफास्टको मेन्यु चाहिँ यस्तो छ है।
Okay, enjoy your breakfast.
Okay. You haven't.
After this, please enjoy your breakfast.
Hey, okay, thanks.
enjoy your Breakfast. Oh, yeah, that's great. Please, please put some, put some more, put some more.
Cannot put oh. Don't know why.
Enjoy your breakfast. You have to press, long press. You have to keep your mug and you have to long press. Whatever you want, you just click and long press. It's okay. White momo.
Go over there and see any Museum.
Hello everyone, enjoy your breakfast.
We are at Mount Fuji.
Oh yeah, thank you so much. All the beautiful.
So our YouTuber very, very busy.
Yes. This is mine. Yeah. This is mine, यो चाहिँ मेरो। Hello. Hello everyone. Good morning. Good morning. Hello, good morning. Are you enjoying breakfast?
Yes.
So how's your last night? It's good?
Excellent.
Okay.